ल अब च्याट्ट भात खाने बेला भइसकेको छ। अब आज एकादशीको दिन, अब हाम्रो भान्सातिर के पाकेछ त हेरौँ। अब त के केटाकेटी छैन, सुन्ने भइगयो नि। अब
यहाँ त
बोलाउँदा ए आमा, त्यत्रो कहाँ खाइन्छ दिदी?
त्यति त खाइहाल्छ, दहीसँग खान्छ।
त्यति त खाइहाल्छ नि दहीसँग।
खाइँदैन, आधी खाइन्छ।
खाइन्छ खाइन्छ, त्यसले गिलो भात छ।
त्यहाँ सिद्ध्याएको हो मैले।
कोही पवित्र
नुन त्यही छर्नुपर्ने छ। नुन
त्यत्रो खाइँदैन, बरु दिउँसो खाउँला क्या।
नुन हालेर खान्छस् क्या त्यति?
ए ढामे च्याख्ला कम ऊ हुन्छ ढामे,
के को दिउँसो च्याङ्ला भात चिसो भएपछि मिठो हुन्छ। त्यति दहीसँग डुमाएर खा, केही हुँदैन।
केही हुँदैन, केही हुँदैन। च्याख्ला थप्नु नि मजाले मलाई पुग्छ त्यति, पुग्ने निकालिसकेँ।
अलिकति दिदीले थप्नु पऱ्यो कि थोरै।
त्यति खान्छस् क्या? गिलो छ भात खाइहाल्छ।
खाइँदैन ढामे, यत्रो भात कहाँ खाइँदैन।
दही छ, उहीँबाट बाँड्नुपर्छ, मैले उहीँ जान्छु।
ट्याक्क आज तिनजना खाना खाने मान्छे के पर्दैन।
त्यहाँ नुन छ नि, नुन छ त,
अब अहिले त के खान्छस् त? नुन हालेको छैन त्यहाँ।
अहिले नै होस् न, केही फरक पर्दैन हो।
अहिले मिठो हुँदैन।
नुन छ, दही छ, हाल्दा किन
अहिले नुन छ र अनि दे न नुनको बट्टा दे.
छ, भाँडो
भयो दिदी, धेरै खानुमा
तँलाई चाहिँ यसमा दिउँ कि भने
कहाँ त्यत्रो खाइन्छ त।
यति खाने, यति अनि भात पुग्यो,
त्यति पनि अलि आधी नै खान्छु, घाँटी दुखिरहेछ,
भात मुछिनु पऱ्यो नि त,
भात मुसिँदैन नि त, नाटा खाएपछि के को।
पुगिन्छ।
मुछेर खानु पऱ्यो। त्यहाँ नुन पनि हालेको छैन तरकारीमा।
यसो अलिकति हालेपछि भइहाल्यो नि,
अहिले थप न, पुग्दैन त्यति, एक चम्ची थप।
भइहाल्छ।
छ त धोइ त्यो।
चलो भयो।
मासु खानेको तताइदिन्छु भनेको हो मैले अघि।
नखाने एकादशी दिन के मासु खानु। ल एकादशीको दिन खाना खाएर पनि भ्याइयो च्याख्ला भात।